क घोपा 7 घ र ङ जग्गा भूकुवा तथा सीमाङ्कन पहल समितिले 13 नम्बर वडा कार्यालयमा पेश गरेको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 20 भित्र पर्ने सर्दो जलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई 13 नम्बर वडा कार्यालयबाट धरान उपमहानगरपालिकाको कार्यालयमा बैठकमा छलफल गर्नका लागि प्रस्ताव पेश गर्नु भनी पत्राचार भएकोमा सो विषयमा यस कार्यालयको कानुन शाखामा राय माग भए बमोजिम सर्दो जलाधार क्षेत्रको विवादित र अतिक्रमण जग्गाको स्थलगत प्रतिवेदनमा उक्त क्षेत्र र किता यकिन नभएको देखिएको कारण साथै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा यो विषय सर्वोच्च अदालतबाट अन्तिम किनारा नलागेसम्म यो काम कारवाही अगाडि बढाउन उपयुक्त नहुने कानुन शाखाबाट राय पेश भएकोले सम्बन्धित निवेदक पक्षलाई लिखित पत्राचार गरी जानकारी गराउने हो कि भनेर मैले तपाईँको चाहिँ नि प्रस्ताव राखेँ।
मेयर साहब, यो विषयमा मैले अलिकति राखेँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो अहिले पटक पटक मैले कार्यपालिकाको बैठकमा सर्दो जलधार क्षेत्रका नाममा 3500 घरधुरीहरू चाहिँ तपाईँको चाहिँ बाँझगरा 9 क र घोपा 7 घ र ङका बासिन्दाहरू पीडित भएर करिब करिब 4-5 वर्षदेखि अहिले चाहिँ व्यवहारिक जस्तो अवस्थामा चाहिँ पुगिसकेका छन्। हामीलाई पहिले पनि यसै गरी चाहिँ अदालतमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि एउटा प्रशान्त घिम्रेको चाहिँ मालपोतको हाकिम प्रमुख अधिकृतको चाहिँ नेतृत्वमा चाहिँ भूमि सुधार आयोगले नै पठाएर प्रतिवेदन तयार गरिसकेको छ। प्रतिवेदन सँगसँगै कार्यान्वयन गर्नु भनेर तपाईँको चिठी पनि चाहिँ यहाँ चाहिँ आइसकेको छ र पनि स्थानीय सरकारबाट कुनै पनि यसको पहल कदमी भएको देखिँदैन। म योभन्दा अगाडि पनि बाँझगरा नौकाको विषयमा धेरैचोटि मैले कुरा राखेँ। जतिखेर पनि सिरानी के लगाइन्छ भने सर्वोच्च अदालतको चाहिँ मुद्दा भनिन्छ, कहिले तपाईँको चाहिँ अख्तियारले चाहिँ रोकेको भन्ने कुराहरू आउँछ, कहिले कहाँ आउँछ। म अख्तियार प्रमुखसँग पनि मैले अस्ति कार्यपालिकाको बैठकमा पनि मैले कुरो राखेको थिएँ। अख्तियार प्रमुखसित प्रेमकुमार राईसित पनि चाहिँ हामीले टेबलमा बसेर छलफल गऱ्यौँ। त्यहाँ गएर छलफल गर्दा पनि तपाईँको चाहिँ त्यहाँ अख्तियार प्रमुखको कार्यालयबाट कुनै पनि रोकिएको अवस्था देखिँदैन। मालपोतको चाहिँ डिजीहरूसित बसेर गएर हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि त्यो देखिँदैन। अनि विभिन्न निकायहरूसित छलफल गरेर आइसकेपछि मैले धरान उपमहानगरपालिकामा यहाँ कार्यपालिका बैठकमा कुरो गरिसकेपछि मैले वडामा कम्तीमा पनि कुनै पनि प्रक्रियामा नगएको हिजो 2034 सालमा राजा वीरेन्द्रबाट चाहिँ हुकुमी भइसके पश्चात 345 बिघा 4 कट्ठा 13 धुर सर्दु जलधारका नाममा चाहिँ देखिन्छ। त्यतिखेरको अञ्चलाधीशको अध्यक्षतामा बसेर तपाईँको चाहिँ वन कार्यालयलाई चाहिँ त्यो जिम्मा दिएको अवस्था देखिन्छ। हामीसित डकुमेन्ट ताजा बोल्छ अहिले पनि। वन कार्यालयलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ संरक्षण गर्न भनेर चाहिँ भूमिका निर्वाह गर्न दिएको हुन्छ। त्यतिखेर नेपाल सरकार अथवा श्री 5को सरकारले लगत कट्टा नगरेका कारणले केही भूमाफियाहरूले चाहिँ जग्गा चाहिँ त्यहाँ प्राप्त गरेर किताकाटको सामान्य अवस्था आइसकेपछि तपाईँको चाहिँ जनसरकार मञ्च भन्ने संस्था बाहेकका जग्गाहरू फुकुवा गर्नका निमित्त पहल गरियोस् भन्ने मेरो आग्रह गर्न चाहन्छु।
यो विषयमा के बोल्नु पर्छ?
राख्नु हजुर।
यो धरान 9 क चाहिँ धरान 4 र 13सँग मुछिएको छ। यो कोशी हाइवेदेखि माथिल्लोपट्टि शिखरबास 4 पर्छ भने त्यसको मुनिपट्टिको चाहिँ 13 चाहिँ अब 13 नम्बर वार्ड चाहिँ बाँझगरा 9मा नै पर्छ। तर मुद्दा हालिरहँदा, निवेदन गरिरहँदा मान्छेले त्यो जुन कुन कुन कुरालाई सट्टा भर्ना दिएको र कुन कुरालाई सट्टा भर्ना नदिएको भन्ने कुरा पूर्ण रूपमा अध्ययन नगरी अथवा नबुझिकन बाँझगरा 9 ब्लक सबै त्यहाँ त क ख ग ङ स चसम्म छ, अनि घोपा 7 घ ङ क खदेखि घ ङ चसम्म छ नि त, तर घ र ङ बाहेक भन्नु पर्थ्यो मुद्दा हालिरहँदाखेरि, घ र ङ उठाइएकै छैन भने बाँझगरा 9 क बाहेक अरू सबै उठान क्षेत्र हो भनेर चाहिँ भनिरहेको हुँदाखेरि यहाँ मुद्दा हाल्दा चाहिँ त्यो धेरै किन ङ ङ क ख ङ भन्नु भन्ने हिसाबले होला सायद उहाँले सबै ब्लक हालिदिनु भयो। ब्लकमा हाल्दाखेरि शिखरबास र धरानतिर पऱ्यो कि, जसले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरू न हामीसँग ठुलो सबैभन्दा ठुलो प्रमाण चाहिँ के हो भने नि त्यो सट्टा भर्ना पाएको होइन भन्ने प्रमाण चाहिँ अहिलेसम्म उहाँहरूको बस्ती बसिरहनु, घर हुनु, खेतीपाती गरिरहनु जस्तो निशाने पारी छ, अहिले पनि घरहरू भत्काएको पुरानो घरको वाल छ, टोइलेट छ, तपाईँको त्यो के अरे ब्लकहरू लगाएकोहरू छ अहिले पनि। तपाईँको त्यो हामीले पैदल मार्ग बनाएको मासतिर पनि हेर्नुहोस्, तपाईँको घर आदि भित्ताहरू अहिले पनि जङ्गलभित्र छ। त्यो चाहिँ त्यतिखेर चाहिँ तत्कालीन त्यतिखेर चाहिँ आर्मीहरू प्रयोग गरेर नउठ्ने मान्छेलाई सट्टा भना लिएको मान्छेलाई चाहिँ खेदाउ गरेर कुटेर पिटेर खेदेको भन्ने कुरा हामी सुन्छौँ। हामी त्यतिखेर जन्मेको पनि थियौँ होला सायद, होइन? जन्मियो पनि हामी यो के अरे मनस्थितिको थियौँ होला। त्यो जङ्गलतिर म त्यो पाइपहरू त्यो पैदल मार्गहरू हेर्न जाँदाखेरि देखिन्छ। त्यसो हुनाले अहिलेसम्म के अरे शिखरबास र धरान 13मा बस्ती रहनुको कारण के त भन्दा सट्टा भर्ना पाएकै थिएन। यदि पाएको भए त्यो बस्ती हुँदैन थियो नि त, 13 नम्बर र शिखरबास भन्ने हुँदै हुँदैन थियो। त्यसो हुनाले मैले अस्ति पनि शिखरबासको साथीहरूसँग मेयर साहबको कोठामा बस्दा पनि मैले भने, हामी सबसँग सबैभन्दा ठुलो प्रमाण चाहिँ यो सट्टा भर्ना पाएको छैन भन्ने प्रमाण चाहिँ अहिलेसम्म बस्ती रहनु हो भनेर म उहाँलाई भनेको छु। अब यो कुरामा चाहिँ उहाँले के भन्नुभएको छ, राय नियम कानुन सोधेर यदि अप्ठ्यारो पर्दैन, मेरो हात बाँधिन भने म तपाईँहरूको विरुद्धमा होइन, म तपाईँहरूको सहयोगी हो, तपाईँहरूको साथ दिन्छु, म तपाईँहरूको बाटो खुला गर्छु भन्नुभएको छ। यो मात्रै नभएर 8 गको जग्गामाथि देवीथान वडा नम्बरै फरक फेरि त्यो कुनै सन्दर्भले छुँदैन, त्यो जग्गाको समेत अहिले चाहिँ के मालपोत लिने कुरा, किनबेच गर्ने कुरा, धितो बन्द गर्ने कुराहरू बन्द छ। तर त्यहीँ चलिरहेको व्यवसायहरूको चाहिँ कर उठाइराखेको छ। उहाँहरूलाई हामीले दिनु केही छैन, हामीले केही दिँदैनौँ, तर उहाँहरूबाट आम्दानी चाहिँ हामीले स्थानीय तह नगर र वडाले लिइरहेको अवस्था छ। त्यसो हुनाले उहाँहरूले नबेचेर व्यवसाय गर्न सकेको छ, नबेचेर चाहिँ शिक्षा आर्जन गर्न कहीँ जान सकेको छ, न कुनै किसिमको चाहिँ स्वास्थ्य उपचारहरू गर्न पाएछन्। उहाँहरू यो माथि 8 गको जग्गा देवीथान लगायत यहाँ 9 कको शिखरबास र 13को मान्छेहरूलाई मर्नभन्दा नि बौलाउन निको भनेर अघि त्यहाँ मान्छे भेला भइरहनु थियो, उहाँहरूको आवेश हो, मैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएँ, तर म त यसरी भेला हुन्छ भनेको थिइनँ, गेटभरि हुनुहुन्थ्यो, सोध्दै गएँ के हो भनेर सोधेँ, मलाई त थाहा थिएन होइन, आज भोज खान बोलाएको छ यहाँ भनेर भन्नुभयो क्या। त्यो चाहिँ मैले सकारात्मक रूपमा लिन्छु क्या त्यो कुरा चाहिँ, किनभने उहाँहरूको यो वर्षौँदेखिको चाहिँ यो हामीले सम्पत्तिलाई चाहिँ असल बनाएर के अरे कुनै केही कामको लागि गर्न नदिनु चाहिँ हामीलाई भोट दिएको हो त, हामी वडा अध्यक्ष भएको हो, त्यसको लागि हामीलाई मत दिएर चाहिँ अनुमत गराएको हो भन्ने कुराको प्रश्न चाहिँ हामीपट्टि तेर्साएको हो जस्तो लागेर मैले उहाँलाई प्रश्न पनि उत्तर पनि दिइनँ। मैले यसो हेरेँ, उहाँहरूको आवेग हो, आवेश हो जस्तो लाग्यो। त्यो भएर म त्यहाँदेखि फेरि उता मेरो सानो काम थिएन, फर्केर आएर यहाँ आज म यहाँ बसिरहेको पनि यही प्रस्तावको लागि। यो अत्यन्तै यो तपाईँ मेयर साहबले अत्यन्तै कि चाहिँ यहाँको मालपोत अधिकारीहरूलाई भनेर त्यो स्थलमा गएर जलाधार क्षेत्रको सबै सीमाङ्कन गरेर अरू जनतालाई खुला गरिदिनु पर्यो, होइन भने त तपाईँको चाहिँ यो हुँदै नभएको कुरालाई हामीले रोकेर 13 नम्बर र 4 नम्बरले त हामीले त त्यो मालपोत छोडिदिनुपर्छ, खोलिदिनुपर्छ भनेर धेरैचोटि हामीले पहल पनि गऱ्यौँ, खोलेको पनि थियो। यहाँ नगरपालिकाबाट गइसकेपछि त्यहाँदेखि फेरि हामीले बन्द भएको छ। र अहिले वडा कार्यालय लगायत स्थानीयवासी 8 गएको स्थानीयवासीले त वडा कार्यालय 4 नम्बरको वडा कार्यालय समेतलाई समेटेर नगरपालिका समेतलाई मुद्दा हालेको अवस्था छ, मानहानि गर्यो भनेर। अब हामी के गर्ने, उहाँहरूको पक्षमै छौँ हामी, खोलिदिने भन्ने पनि छ, खोल्यौँ पनि, तर पनि यहाँबाट चाहिँ अब पत्र गइसकेपछि त हामी त गर्ने कुरो भएन, यहाँको अधिकार प्रत्यार्जन गरेको मात्रै हो 4मा। त्यसो हुनाले यति भन्न चाहेँ मेरो साहबलाई धन्यवाद।
म पनि अलिकति कुरा राखेँ यो विषयमा है। यो चाहिँ हाम्रो धरान 20को पनि तपाईँको भूप्रा 7 8 घर ङ चाहिँ के अरे यो तामाखाम सिधै माथिको भूभागमा चाहिँ के अरे सट्टा भर्ना अघि कुरा आइसक्यो, सट्टा भर्ना चाहिँ नपाएको खण्डमा
एकछिन बस्नु,
एकछिन बस्नु। डाँडामा चाहिँ तपाईँको त्यो सुलीकोट एरिया चाहिँ तपाईँको उठान क्षेत्र भन्ने कुराहरू बुझिन्छ। त्यो उठान क्षेत्रमा चाहिँ तपाईँको निकै बस्तीहरू बसेको बुझिन्छ। त्यहाँ गएर मैले पनि अध्ययन गरेको छु र त्यो सुलीकोट बस्तीमा चाहिँ धेरै जनसङ्ख्याहरू बसेको क्षेत्र र उनीहरूलाई सट्टा भर्ना दिएर त्यहाँबाट चाहिँ तपाईँको निकालिएको र त्यो क्षेत्रमा चाहिँ उहाँहरूले सट्टा भर्ना जग्गाहरू पाएर पथरी वनतिर चाहिँ बिक्री बेच भएको हितमा काम गरियो भने चाहिँ ठुलो एउटा पुण्यको काम पनि हुन्छ भन्ने मलाई महसुस लागेको छ। त्यसले गर्दा सबैजनाले यो कुरामा ध्यान दिएर कर्म गरिदिउँ भन्ने कुराहरू चाहिँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म राखेँ होइन, म त सानो म राखिहालेँ यो विषयमा। अब अहिले म पनि अहिलेसम्म अघि 4 पदक भनेपछि यही विषयमै बोल्नको लागि बसिरहेको छु। र यो 4 नम्बर 13 नम्बर र 20 नम्बरको अध्यक्षहरू बोलिसक्छ, त्यसपछि म बोल्छु भनेर तयारी अवस्थामै बसेको थिएँ। अहिले पनि ठ्याक्कै घडी तपाईँको 5:35 भयो। यो हामीलाई वाडामा दिने र यो मलाई दिएको धरानका जनताहरू अहिले ठ्याक्कै यहाँ गेट बाहिर छ, यहाँ बसिराख्नु भएको छ, हल्ला सुन्दैछु म यहाँ छेउमा बसेर। अहिले पनि त्यो चाहिँ यहाँ विषयमा चाहिँ के हुन्छ, यसको निर्णय चाहिँ के गर्छ कार्यपालिका बैठकले भनेर चाहिँ अहिले पनि त्यहाँ हल्ला छ होला, हेमलौदा भन्छ, त्यहाँ बसिराख्नु भएको छ। अब यद्यपि यो त 2032 31-32 सालतिरको कुरा हो, सट्टा भर्नाको कुरा हो। त्यो बेलामा यहाँ हाम्रो उपस्थित भएको त हामी कति जन्मेको पनि थिएनौँ, होइन, कति धरानमा थियौँ होला, कति पाहाड गाउँघर मधेसतिर थियौँ होला। यहाँ भर्खरै हाम्रो अध्यक्षज्यू यहाँ 12 अध्यक्षज्यूसँग गएर म त 12 वर्षको थिएँ भनेर हामी कुरा यहाँ 16 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा भन्ने कुराहरू आयो। अब यो 12 के अरे यो 4 नम्बर र 13 जहाँसम्म लाग्छ र माथि 20को कुराहरूमा यो अघि भने जस्तै यता बन्दुके डाँडा भयो, माथि तामाखाङ, सुलीकोट, यो तपाईँको बरबोट, पिपलबोटहरू भने यता माथितिर बाखोपहरू, माथि रङबले डाँडा, धार्ने डाँडाहरू सबै धरान 20तिरै पर्छ नि त, होइन अध्यक्षज्यू? त्यो एरियाहरू हामी खेलिरहेको खाएर हुर्केको त्यो बाटो हामी हाइकिङहरू हिँडिरहेको, त्यहाँदेखि माथि तपाईँको साँगुरी गढीहरू हामी धरान माथि भेटेर पुगिरहेको अवस्थाहरू। त्यसै गरी यता माथि शिखरवासदेखि माथि भर्लेनी हुँदै तपाईँको बिगबुद्ध हुँदै माथि सेर्गेहरू भन्ने त्यो 4 नम्बर एरियातिर पर्छ। त्यो ठाउँ पनि हामी खेलेर हुर्केर गुलेनी खेल्दै हिर्केको ठाउँहरू, त्यहाँ बस्तीहरू सानसानो केटाकेटीमा मान्छेहरू आवाजावाह गरेको मलाई अहिले नै थाहा छ। म पनि सानै अवस्था थिएँ त्यो बेलामा त्यो मान्छेहरू त्यहाँ हिँड्दाखेरि। र 4 नम्बरको यता माथि 13 नम्बरको विषय कुराहरू गर्दा गर्दा पनि यसलाई चाहिँ यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयदेखि पनि यो जग्गा निर्देशन सम्बन्धमा भन्ने एउटा पत्र आएको छ। यो चाहिँ मैले बोल्नै पर्ने भयो, किनभने यहाँ धरानको अब लोकल केटा म पनि युवा यहीँ जन्मेर हुर्केको र साथीभाइहरू पनि यहाँ पुरानो स्थानीयहरू छ, धरान 4को, धरान 20को, धरान 13को बाहिर बसिरहेको छ स्थानीय पुरानो रैथानेहरू। उहाँहरूको आवाज उहाँहरूले गर्नु नपाएको यो जग्गाहरू चाहिँ तपाईँको रोका हुँदाखेरिको सन्दर्भमा के कस्तो कठिनाइहरू हुन्छ र के सेवा सुविधा आफ्नो छोराछोरी परिवारमा चाहिँ के चाहिँ अवस्था गुज्रिन्छ भन्ने कुराहरू हामी वडा अध्यक्षहरू मुनि स्थानीय तहमा काम गरिरहँदाखेरि चाहिँ हामीलाई महसुस हुन्छ। उहाँहरूले केही पनि गर्न पाउनु हुँदैन, केही अचल सम्पत्ति चलाउनु पाउनु हुँदैन, केही प्रक्रिया गर्नु हुँदैन, आफ्नो छोराछोरीको भविष्य पनि अन्धकारमा भएको अनुभूति हुन्छ यो जग्गा रोका हुँदाखेरि सन्दर्भमा। त्यो भएको कारणले गर्दाखेरि भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट बमोजिम म यो पढेर सुनाउन चाहन्छु। तहको पस 2068 69 जप 377 चलन नम्बर 686 मिति 2078 7/4 को पत्र र रायसहित निर्देशनको माग भएको सर्दो जलाधार क्षेत्रको विवाद र अतिक्रमित जग्गा सम्बन्धी विषय पेश हुँदा उक्त जग्गाको स्थलगत अनुगमन प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषद स्तरको मिति 2077 11 17को निर्णय बमोजिम गठित समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको र प्रमुख नापी अधिकृत श्री प्रशान्त घिमिरे समेतको प्रतिवेदन कार्यान्वयनको लागि मन्त्रालयको पस नम्बर 2077 78 चलानी नम्बर 14 15 मिति 2078 1 22को पत्र मार्फत नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट सम्बन्धित कार्यालयमा यस अघि नै निर्देशन भइसकेको बेहोरा अवगत नै छ। सो प्रतिवेदन कार्यान्वयन गर्ने कार्य कार्यालयकै नै भएको हुँदा सो बेहोरा निर्देशन हुन विभाग मार्फत कार्यालय लेखी पठाउन नेपाल सरकार सचिव स्तरको मिति 2078 11 18 निर्णय भएको बेहोरा अनुरोध छ भनेर यो पत्र मलाई भर्खरै अस्ति आएको थियो। त्यो सँगै अस्ति यो सबै वार्ड अध्यक्षहरूलाई पनि आएको होला, उप मेयर साहबकोमा पनि आएको छ, नगर श्रीमान नगर प्रमुखज्यू भनेर सबै यहाँ सबै विविध कुराहरू र 20 वटा अध्यक्षलाई सम्बोधन गरेर अन्तमा भनेर यो कुराहरू आएको छ। उहाँहरू अझै पनि यो विषयमा चाहिँ निर्णय हामीले आजको 30 जनाको क्याबिनेट बैठकबाट चाहिँ के चाहिँ हुन्छ यो विषयमा हाम्रो लागि चाहिँ राहत के चाहिँ गर्नु सक्छ वार्ड अध्यक्षज्यूहरू भनेर चाहिँ बाहिर स्थित यहाँ झ्यालझ्यालदेखि कान थपेर सुनिराख्नु भएको छ। आज हामीले पनि यो निर्णय गरेर यो फुका गरेनौँ र यो कुरा गरेनौँ भने चाहिँ बाहिर चाबी लगायो भने कसरी घर जाने त्यो अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ 4 नम्बर, 20 नम्बर, 13 नम्बरको जति रहेको जग्गाहरू चाहिँ नपर्ने जलाधार क्षेत्रमा वनमा नपर्ने जग्गाहरू छ भने फुका गरेर चाहिँ लानुपर्छ, उहाँहरूलाई राहत दिलाउनुपर्छ भन्ने अनुभूति मैले यहाँ धरान जनता भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो अनुभूति होस् भन्नको निम्ति नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोधका साथ आज यो जग्गा यो धरान 13, 4, 20 चाहिँ फुका गरेर जाउँ भन्ने आग्रह अनुरोध गर्दछु। धन्यवाद।
यही विषयमा नगरपालिकाभित्रै छ। हामीले निर्णय गरेका छौँ, नगर प्रमुख सरकार प्रमुख भएको हुँदा नगर प्रमुखज्यूलाई अधिकार प्रत्यार्जन गरिरहेको थियो कार्यपालिकाले। तदनुसार काम कारबाही अगाडि बढिरहेको र कार्यान्वयनतर्फ उहाँ नै अब हामीले छोडेर जानुभयो। त्यस पछाडि कथा श्रृङ्खला बढ्दै आउँदाखेरि आज त्यतिखेर 42 बिघामा 12 र 30को कुरा प्रष्टै प्रतिवेदन छ र अहिले आएर 700 चाहिँ नि बिघाभित्र 300 कति 11 चाहिँ प्रतिवेदन आफै बोल्छ। यहाँ अघि 10 को अध्यक्षले बोल्नुभयो, त्यो बाहेकका चाहिँ 13 को अध्यक्षले भन्नुभएको जस्तो ती बसिरहेका पुराना घर किनेर बसेका बनाएका कुनै रङ नलागेकोलाई पनि त्यो प्रतिवेदन त्यतिखेर कथामा जोडिजाँदाखेरि सङ्घीय सरकारमा पठाउँदा त्यो पर्न गएको होला। तर आज बडो कति खुसी लाग्यो भने केही समय अगाडि चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यू हामी बन्द गरेर निर्णय त गरेँ, स्थानीय सरकारको अधिकार कति छ भन्ने कुरा त सङ्घीय प्रतिनिधिलाई थाहा छ। त्यसो हुँदा हामीले कुनै गैर जिम्मेवारी निर्णय गर्दैनौँ। हामीले गर्दा ती क्षेत्र छुट्याउनु सकिन्छ नि, हामी पनि त्यसबाट उहाँहरूको मतबाट जनप्रतिनिधि भएर आएका छौँ। अब मात्रै 15 महिना छ, अनि हामीले यतिका दिनसम्म गाँठो गाँठो खोल्न सकेनौँ भने हामी इतिहासमा के हुन्छ? त्यसो हुँदा अध्यक्षज्यूहरूको कुरामै मेरो चाहिँ नि सहर्ष समर्थन गर्दै यो वा त्यो नगरिकन एउटा निर्णयमा जाउँ नगर प्रमुखज्यू, कि त्यो पीडित पक्षहरूले सम्बोधन हुनुपर्छ।
तपाईँलाई फेरि पुष्कर नमस्कार। यो बारम्बार यो सर्दु दल क्षेत्रको कुरा जुन हुन्छ नि, हाम्रो 13को अध्यक्षज्यूले पटक पटक उठाइरहेको छ, 20को अध्यक्षज्यूले पनि, 4को अध्यक्षज्यूले पनि। आज 7जना वडा अध्यक्षहरूले एकैचोटि एक भर्सन सुन्न पायौँ हामीले। एकदम धेरै धेरै धन्यवाद। र अहिलेसम्म भएको थिएन, पहिला समिति गठन गरेको थियौँ यहाँ हेला यता थाहा हाम्रो 17को अध्यक्षज्यू हुनुहुन्थ्यो संयोजक, यहाँ प्रतिवेदन बुझाएको छ। त्यो भएको नाताले चाहिँ म छोटकरीमा 7जना वडा अध्यक्ष बोल्नु भयो, मसँग 8जना, त्यो भएको नाताले चाहिँ कसरी हुन्छ आज नै हामीले एउटा निर्णय गरेर चाहिँ जानुपर्छ र हामीले त्यो 3500 भन्दा बढी होला मलाई जहाँसम्म लाग्छ, त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई फेरि नमस्कार छ। सबैको वार्ड कार्यालयमा 13, 4 र 20 का जनता पुग्ने भएकै छ। फेरि हाम्रो बैठक अलिक पारदर्शी छ। अब उहाँ पुगेर चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। पर्सि पुस 1 गते कार्यपालिकाको बैठक छ नि भन्नुहुन्थ्यो, उहाँहरूले भनेपछि याद भएको, मेल हेर्नै पाएको छैन। ए हो र भने, अँ हो, त्यहाँ हाम्रो एजेन्डा छ, तपाईँहरूले बोलिदिनु पऱ्यो नि भन्नु। त्यति भनेर नभएर फेरि त्यो गेटदेखि यो बिल्डिङको छेउछाउ पल्लो बिल्डिङ पछाडिसम्म अहिले राति छिटो रात पर्ने समय छ, 6 बज्न आँट्यो, उहाँहरू यतै बसिरहनु भएको छ। अघि 13को अध्यक्षज्यूले छोटोमा कुरा बस्नुभयो, हामी धेरै बोल्यौँ, बोल्ने पनि थिएन फेरि। अब बोल्दै भनेर त्यहाँ आउनु भएको छ। 17को अध्यक्ष अरू बेला त मच्छी मच्छी बोल्थ्यो, हाम्रो कुरा त बोल्दै बोल्दैन भन्नु ल, फेरि खट्ट साथीहरूले ल्याउने भएको छ। हाम्रो अलिक बैठक पारदर्शी छ, त्यही भएर त्यो पारदर्शी भएकोले नोकझोक पनि चल्छ। अब 345 बिघाभन्दा चाहिँ नि फाल्टो जमिन जो सरू जलाधारभन्दा फाल्टो छ, 13 नम्बरको यहाँ तल हौ चाहिँ तपाईँको चाहिँ नि
वडा कार्यालय
अब चाहिँ नि आधी 13 नम्बरै चाहिँ हराए जस्तो छ, 4 र 20 चाहिँ नि त्यस्तो छ। जे चाहिँ नि यो के घिमिरेको प्रतिवेदन अहिले भर्खरै मैले हेरेँ, उहाँले पनि सर्टकटमा छ, त्यो प्रतिवेदन अनुसार जनतालाई चाहिँ मार गर्न नपर्ने गरी यसको चाहिँ निराकरण गर्नुपर्छ।
10 सालदेखि।
त्यसका निम्ति के कस्तो निर्णय गर्नुपर्छ, अब हामी नेपाली सल्लाह दिन जान्ने छौँ, त्यसमै नेपालीमै अब सल्लाहकार पनि हामी नेपाली राखेको छ। अब स्थानीय सरकार भनेपछि बाहिरबाट ल्याएर राख्ने कुरा भएन। उहाँले पनि सल्लाह चाहिँ दुई शब्द सर्वोच्चमा विचाराधीन त्यहाँ दायाँ बायाँ बोल्न मिल्ने, कति छिटो हेर्नु न, सर्लक्कै चाँडो लेखेपछि पन्छिहाल्न पाइने सल्लाह दिनुभएको छ। नपन्छेपछि काम गर्नुपर्छ, त्यस्तो छ स्थिति। त्यो सल्लाह नहेरिकन जलाधारभित्र पर्ने जग्गा नछोइकन त्योभन्दा फाल्टो 345 बिघाभन्दा फाल्टो जमिन व्यक्तिका चाहिँ निजी सम्पत्तिको रक्षा गर्ने दायित्व।
केटा उता आउँछ, अर्कोले खेल्छ, अलिक उता सार्नु हुन्छ त, हुन्छ त
अघि मेयर साहबको शब्द सापट्टि के व्यक्तिका निजी सम्पत्तिको चाहिँ रक्षा गर्ने दायित्व राज्यको हो भन्ने पूर्ण अनुभूतिका साथ 13, 4 र 20 का जनताले न्याय पाउनको निम्ति के गर्नुपर्छ त्यो होस् भन्ने कुरा राखेँ मैले।
उयोभित्रबाट उता गएको अर्कोलाई हल्ला।
धन्यवाद।
धन्यवाद। बैठक अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख सचिवज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णलाई नमस्कार। यो समस्या धरानको साझा समस्या हो, यो व्यक्तिगत समस्या होइन, संस्थागत समस्या हो। यो समस्याले सबैलाई छोएको छ। सबै वडा अध्यक्षज्यूहरूको कार्यकक्षामा पनि साथीहरू पुग्नुभएको छ। हामीसँग पनि बारम्बार छलफल सम्बन्धित क्षेत्रका साथीहरूले राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने त्यहाँका जनताले समस्यालाई जिउका त्यो भोगिराख्नुपर्ने अवस्था जो सिर्जना भएको छ त्यो दुःखद कुरो हो। त्यसैले गर्दाखेरि अब हामीले एउटा हिम्मत गर्नुपर्छ। धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्व टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यूकोमा, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो, होइन? अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो सर्व जलधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा छ नि,
345 बिघा 4 कट्ठा 13
4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुखज्यू, मुद्दा लाग्छ, नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफूलाई पनि थुप्रै मुद्दाहरू भोगिराख्नु भएको छ, कसले ओरान ठेउराहरू मुद्दा लगाइदिए, नभएका मुद्दा लगाइदिए, नभएका जोडिदिए, होइन?
सकिँदैन के
अब बाँकी उहाँले बाँझोगरा 9 क र चाहिँ नि लगायत यो घ र ख ङको कुराहरू आइरहेछ, होइन?
के आउनु होला?
यो कुरामा चाहिँ नि हाम्रो नगर कार्यपालिकाले मतलब त्यहाँका स्थानीय जो 300 मतलब 3500 घरधुरी भन्नुहोस्, त्योभन्दा बढ्तै होला जस्तो लाग्छ मलाई चाहिँ। यता 20 400 जम्मै गर्दाखेरि धरान 13को त आधाै जनसङ्ख्याकै कुरा करिब करिब त्यहाँनिर पर्न आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नगर कार्यपालिकाले सर्वोच्चको निर्णय बदर गर्ने कुरा त हामीसँग ल्याकत र हैसियत हुँदैन। त्यहाँको आधारभूमि, त्यहाँको भावभूमि के हो त्यो कुरा त हामी सर्वोच्च अदालतलाई जानकारी गराउन त सक्छौँ नि। धरान उपमहानगरपालिकाको बाँझोघर 9 कमा यति बेलादेखि त्यहाँका नागरिक बसिआएको सही साँचो हो भन्दा मुद्दा लाग्छ भने लागोस् न, हामीलाई लाग्छ भने लाग्यो, त्यो त बेरौँ न।
लाग्ने हो
तपाईँको नगर प्रमुखज्यूको आँखाले देखेकै हो, नेत्रजीले त्यहीँ हिँडेकै हो, अघि विवेक सरी 13 बजीले त्यहीँ हो, हाम्रो चाहिँ नि अघि 10 कलेज जिल्लामा त्यहाँ दुनियाँ चाहिँ नि जन्मेको खेलेको ठाउँ त्यही हो, घर त्यहीँ देखाएको छ, मान्छे त्यहीँ देखाएको छ। अनि सट्टा भर्न पाएको कुरा हो भनेर प्रमाणित गरेर हामीले त्यसलाई गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरू त्यहाँ बस्दै आएको सही साँचो हो। यो कुरा, यो बेहोरा हामीले जानकारी गरिदिँदा के बिग्रिन्छ? हामीले चाहिँ कसैको चाहिँ उ गर्ने होइन। त्यो कुरालाई मध्यनजर राखेर अब बाँकी यो कर लिने नलिने कुरा हामीलाई नलिने चाहिँ पत्रचार आएको छ भने त्यही ढङ्गको व्यवहार गरौँ। यसमा विमति यहाँ हामी कसैले ऐन कानुनभन्दा बाहिर नलिने नलिनु भनेर लेखेको छ भने होइन, लिन नहुने भनेर फेरि कुनै पत्र आएको छ भने त्यो चाहिँ त्यसबारेमा चाहिँ हामीले लिनुपर्छ भनेर यो कार्यपालिकाले बोल्न मिल्दैन।
त्यस्तो छैन।
तर नलिनु भनेर नलेखिसकेपछि लिँदै आएको कुरालाई किन रोक्ने, होइन, लिँदै आएको कुरा किन रोक्ने भन्ने प्रश्न उठेको छ। त्यसले गर्दाखेरि यो कुरालाई मनन गरेर कार्यपालिकाले सर्व जलाधार क्षेत्र बाहेकका जग्गाको हकमा हामीले बुझिआएको, जानिआएको, अब कानुनले के के भन्छ थाहा छैन, व्यवहारिक देखिआएको सबै कुरालाई मनन गर्दै त्यहाँको सम्पूर्ण जनतालाई न्याय दिने काम हामीले गरौँ। यो कार्यपालिकाले गर्नुपर्छ। यो माग सायद मलाई लाग्छ नगर प्रमुखज्यूले पनि यो कुरालाई अब कार्यपालिकामा अनुमोदन गराएरै लैजानुहुन्छ भने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। यो कानुनी राय, कानुनी सल्लाहकारको रायको कुरा, कानुनी रायको कुरा एउटा पाटो छ, उहाँहरूले कुन ढङ्गले गर्नुभयो, तर हामी कानुन एउटा पाटो भयो। तपाईँले अघि भने जस्तो मुद्दा कसरी लागेको छ भन्ने कुरा हो कि मुद्दा कहाँ लागेको छ अनि जोडिदिएर तल चाहिँ सबै चाहिँ हिसाब गरेर चाहिँ मान्छेको चाहिँ मान्छेलाई दुःख दिने काम गर्नु हुँदैन। अझ उता देवीथानतिरको कुराहरू पनि आइरहेछ, होइन, देवीथान यति मात्र होइन, देवीथानतिरको कुरा पनि आइरहेछ नि त, उता 4 नम्बरको उता त्यो साइडको कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि यो समस्याको समाधान गर्ने, यो समस्याको व्यवस्थापन गर्ने, कुन कुन ठाउँमा के के गर्नुपर्छ नगर कार्यपालिकाले गर्ने, नगरपालिकाले गर्ने गरी अगाडि बढ्नका निम्ति त्यो ढङ्गको निर्णय गर्नका निम्ति नगर प्रमुखज्यूलाई म जोरदार अनुरोध गर्छु। धन्यवाद।
म पनि नगर प्रमुखज्यू, अब किनकि सबै कुरा प्रष्टसँगले आइसकेको छ। अब उपमेयरज्यूले पनि बोलिसक्नुभयो। हामी 20वटा वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य, जम्मा 29जना चाहिँ यो एजेन्डा चाहिँ जनताको पक्षमा हुनु पर्यो, धराने जनताको पक्षमा हुनु पर्यो। किनकि 345 बिघा बाहेक जुन जलाधार क्षेत्र छ
त्यो जलाधार क्षेत्र 345 बिघा, त्यो बाहेकको झन्डै 3500 भन्दा घरधुरी बाहिर जुन उहाँहरूले केही गर्न पाएको छैन, त्यसको लागि हामी 29 जना तपाईँको पक्षमा उभिएका छौँ। तर तपाईँले एजेन्डामा चाहिँ के भनेर ल्याउनु भने विचाराधीन अदालतमा विचाराधीन रहेकोले गर्दाखेरि यो केस हेर्नु नमिल्ने अथवा यो निर्णय गर्नु नमिल्ने भनेर ल्याउनु भएको छ। यसलाई हामी तपाईँको पक्षमा छौँ 29 जना।
होइन, राय त्यस्तो आएको छ भनेर।
त्यो त राय आए त हामीले प्रश्न पार्यौँ, विभिन्न पत्रहरू तपाईँलाई देखायौँ। अब के गरौँ त, हामी तपाईँको पक्षमा छौँ मेयरज्यू। अब तपाईँले स्पष्ट पार्नु पर्यो, किनकि यो 3500 घरधुरीभन्दा धेरै जनतालाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो परेको छ यो बेला। धरानी जनताको स्थानीय सरकार भनेको जनताको हकहितको लागि अगाडि बढ्ने हो र त्यसले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ। अब प्रश्न हाम्रो जगजाहेर भइसक्यो, अब तपाईँले चाहिँ प्रश्न पारिदिनु पर्यो।
11 को अध्यक्षज्यू के भन्नुहुन्छ हजुर?
म धेरै त भन्दिनँ, थोरै भन्छु। आजका कार्यपालिका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका प्रशासकीय प्रमुखज्यू र वडाध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्य, के अरे शाखा महाशाखाका प्रमुखहरू र मिडियाकर्मी आदरणीय व्यक्तित्व, यो हामी सबै वडालाई यो चाहिँ के अरे फुकुवा सम्बन्धी दिएको निवेदन अनुसार नै अहिले सबै वडा अध्यक्षज्यूहरूले, सबै सरोकारवालाहरूले, उपमेयरज्यूले भनिसक्नु भएको छ। यसलाई यति यो 13 बिघा ए त्यो 345 बिघा 5 कट्ठा 12 धुर जग्गालाई कति के पर्छ भने यसलाई सीमाङ्कन गर्ने एउटा पातामा बनाई त्यस जग्गा धनीहरूलाई फुकुवा गर्नु नै उत्तरदायित्व होला। हामी स्थानीय सरकारको एउटा भूमिका पनि रहला। यो किनभने उहाँहरू अन्यायमा परेको जस्तो बुझिन्छ। यसलाई सबैले एउटै कुरा दोहोऱ्याइराख्दाखेरि मैले थोरै मात्रै यसलाई भने, यसलाई चाहिँ समय समीक्षा यसलाई सीमाङ्कन कति कति हाम्रो वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष, 20 नम्बर वडा अध्यक्ष, 13 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, यो कति कति पर्छ भनेर नगर प्रमुखलाई पनि त्यो थाहा हुनसक्छ, हामी सबैलाई थाहा नहोस्, तर पनि यो लेखेरै दिएको नै यसले गर्दा हामीलाई केही सहजता पनि छ, सजिलो पनि छ। यसले यसैलाई सीमाङ्कन गरेर उहाँलाई यो फुकुवा गर्न अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले यहाँनिर एकैचोटि सकौँ, फेरि फेरि किन पटक पटक बोल्ने भन्ने सन्दर्भमा यो चाहिँ के अरे आर्थिक सहयोग सन्दर्भमा सबैको नाम आयो। मैले 20 नम्बर वडाको जनप्रतिनिधि हाम्रो रामबहादुर के अरे राईको छोरा नकुल राईको दुइटै मृगौला के अरे फेल भएको सन्दर्भमा पेमेन्ट भइसकेको हो कि न त्यसलाई यहाँ एडजस्ट गर्ने बिर्सिएको, यहाँ एडजस्ट गरिहालेर छ। यो मैले के अरे यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ।
त्यो त एकछिन यो विवादमा गरौँ न, एकछिन।
विविधै मैले हेरेँ, देखिनँ कि विविधै देखिनँ, अनि पछि नै मात्रै बोलौँ भनेर मैले सम्झाएँ, तर घरिघरि कति उठ्ने भन्ने पनि हो। साथै अब उपप्रमुखज्यू उठिहाल्नु भएको छ। यो उपप्रमुखज्यू र मेयरज्यूको चाहिँ दुईवटा जेसिबी एउटा भएको हुँदाखेरि 11 नम्बर वडालाई 3 दिन जति एउटा त्यो दुइटै जेसिबीमा दुइटै चाहिँ टिप्पर पठाइदिनुहुन्छ भने गर्नु ऐश्वर्य मार्गको अहिले मान्छेहरू घरबाट भित्र घरमा जाने र बाहिर निस्किने नै समस्या छ।
होइन, मैले गर्नु भनेको के भयो?
यो चाहिँ अत्यन्तै त्यो साह्रै खेलाउने भइराखेको छ। 11 नम्बर वडाका चाहिँ नि जनप्रतिनिधि नै होइन हो कि यहाँ त्यो जनप्रतिनिधि त्यहाँको जनता कुरै नसुनेको हो कि भन्ने भइराखेको हुँदा लु है, मैले यति मात्रै भने
हुन्छ हजुर, यो विषयमा अहिले जलाधारको विषयमा कुरा टुङ्गाउँ हजुर।
मेयर साहब, अब जलधारको विषयमा एउटा पोइन्ट एउटा छ कि मेयर साहब, जम्मा 345 बिघा 4 कट्ठा 13 धुर मध्ये तत्कालीन माननीय चाहिँ तपाईँको शिवमाया तुमाम्बे चाहिँ भूमि सुधार मन्त्री भएका बेलामा 313 बिघा 4 कट्ठा 13 धुर चाहिँ लगत कट्टा गरिसकेको छ।
फेरि मलाई जानकारी है। धन्यवाद।
त्यसको प्रमाण हामीसित छ। बाँकी अब 32 बिघा मात्रै जग्गा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नेपाल सरकारका नाममा ल्याउन बाँकी छ। त्यतिखेर हामीले चाहिँ के अरे अख्तियार प्रमुखलाई भन्दा अख्तियार प्रमुखले त्यहीँबाटै मन्त्रीज्यू र सचिवज्यूलाई भनेर तपाईँहरूलाई पटक पटक यो 32 बिघा जग्गा नेपाल सरकारको नाममा लगत कट्टा गर्नुहोस् भनेको अहिलेसम्म गर्नु सक्नु भएको छैन। व्यक्तिको जग्गा चाहिँ तपाईँहरूले किन यसरी रोकेर राखेको, तुरुन्तै यसको छानबिन गर्नुभन्दा पछि तपाईँको मन्त्रीज्यू र सचिवज्यू यहाँ आउनुभयो, यहाँ आएर स्थलगत हेरेर जानुभयो, त्यसपछिबाट फेरि त्यहाँबाट फर्केर आउनु भएको छैन। त्यस कारणले गर्दा 345 बिघा 4 कट्ठा 13 धुर मध्येको 313 बिघा 313 बिघा 4 कट्ठा 13 धुर जग्गा चाहिँ नेपाल सरकारका नाममा आइसकेको भएको कारणले गर्दा पनि हामीले यो निर्णयलाई चाहिँ अलिकति चाहिँ दरिलो तरिकाले निर्णय गरेर रहेको 32 बिघा चाहिँ नेपाल सरकारका नाममा आउने र व्यक्तिका जग्गा फुका गर्नका निमित्त पहल गर्ने भनेर निर्णय गर्न सकिन्छ।
अब सकियो है यो विषयमा कसैको केही राय?
सक्यो सक्यो मेरो सबैको भर्सन एउटै छ होइन, किन उठ्ने किन बोल्ने, बरु सबैको एउटै नै भर्सन हो।
ओके, राय। अब मैले यहाँको सबै कुराहरू सुने र सबैको मनमा फुकुवा गरिदिउँ भन्ने नै छ है। अब कसैको व्यक्तिगत सम्पत्ति हामीले रोकेर राख्नु हुँदैन।
त्यसले गर्दाखेरि त्यो कुराहरू छ र सबैले आफ्नो आफ्नो किसिमको के अरे तर्क पेस गर्नुभएको छ, सबैले राम्रै बोल्नु भएको छ। अब निर्णय कस्तो गर्ने भन्ने बारेमा होइन छलफल गरौँ है। अब केही न केही निर्णय त गर्नुपर्ने भयो है, निर्णय नै नगर्ने यसलाई ड्रप गर्ने भन्ने खालको त भएन होला हाम्रो। अब निर्णय कसरी गर्ने है, अहिले भन्नुभयो हाम्रो अध्यक्षज्यूले एउटा राय दिनुभयो। यो विषय चाहिँ किन मैले यहाँहरूको सबैजनाको चाहिँ राय मागिरहेको छु भने अत्यन्तै धेरै पेचिलो विषय छ। लगभग लगभग 25 वर्ष जति भयो होला नि यो विषय उठान भएको, 31 सालदेखि भन्दै हुनुहुन्थ्यो, हामीभन्दा धेरै पहिलातिर जन्मिनु भयो। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ नि अब सुनवाई नै अहिलेसम्म भएन भन्ने खालको गुनासो जुन दाजुभाइहरू दिदीबहिनीहरूको त्यहाँ थियो, पीडितहरूको, त्यही कुरालाई सम्बोधन गरेर यो कार्यपालिकामा हामीले उलेको पनि हो होइन। अन्यथा यो विषयमा हामीले अहिलेभन्दा अगाडि चाहिँ हामीले यो विषयमा कुनै एजेन्डै प्रस्तुत भएको थिएन,
कुरो चाहिँ राखिन्थ्यो, तर
बैठकमा एजेन्डाको रूपमा आएको थिएन। एजेन्डाको रूपमा आउनु भन्नुको मतलबै यसलाई हामीले सुनवाई गऱ्यौँ हाम्रो तहबाट है। तथापि हामी सबैजना यहाँ उपस्थित जे जति छौँ हामी सबै यो कार्यपालिका चाहिँ अब यो चाहिँ नि सर्वोच्च अदालतभन्दा माथिको निकाय चाहिँ हामी नभएको कारणले गर्दा अब यसमा मैले चाहिँ के राय राख्छु भने अब वकिल हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि के अरे कानुनी सल्लाहकारले के दिनुभयो त राय भन्दाखेरि चाहिँ अब यो यस्तो छ, त्यसले गर्दाखेरि यसमा केही पनि नबोल्नु नै उचित हुन्छ भनेर उहाँले लिखतमा दिनुभएको छ है। कानुनी तपाईँको चाहिँ नि सल्लाह त्यो आयो। तथापि हामीले त्यो आयो भन्दै गर्दा पनि एउटा निर्णय चाहिँ के गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भने मेरो विचारमा चाहिँ अब हामीले अरू कानुनी सल्लाह तपाईँको चाहिँ सल्लाहकारहरूको पनि राय लिउँ होइन। एकजनाले त त्यो भन्नुभयो, अब एकजनाले त्यो भन्नुभयो त्यही मात्रै सही हो भन्ने पनि नहोला कानुनको व्याख्या होइन, अरूबाट पनि लिउँ केही विज्ञहरूबाट, म त्यो भन्न चाहन्छु। किनभने भोलिको दिनमा हामीले गरेको निर्णयले तपाईँ हामीलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा मेरो राय। अर्को राय चाहिँ हामीलाई अख्तियारले पनि हेरिरहेछ यो विषय होइन।
अख्तियारमा जाँदा त हामीले उ गरेको छैन भनिसक्यौँ।
अख्तियार सुन्नु न, अख्तियारमा पनि लिखतमा सोधौँ, अख्तियारमा पनि लिखतमा सोधौँ है। हामीले गरिसकेको निर्णयले भोलिको दिनमा तपाईँ हामी अब होइन लाई अप्ठ्यारो पर्ने खालको नहोस्, अख्तियारलाई पनि सोधौँ एउटा पत्र के पठाउँदो रहेछ। त्यस पछाडि अर्को मालपोतले जुन गरेको छ भन्नुभयो, मालपोतलाई पनि एउटा सोधौँ केही सुन्नु न, त्यो ठिक छ कि एकचोटि सोधौँ यो विषयमा के हो भनेर उहाँलाई पनि सोधौँ।
प्रतिवेदनै छ मेयर साहब तपाईँको अगाडि
र अर्को कुरा यो प्रतिवेदन जुन छ तपाईँको चाहिँ नि यो के मन्त्रालय अरे गरिबी के भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण है, उहाँलाई पनि सोधौँ एकचोटि र उहाँहरूबाट के आउँछ त्यसको आधारमा हामीले निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ कि होइन जस्तो मलाई लाग्छ। किनभने अहिले हामीले चाहिँ नि यस्तो गर्ने भनेर फुत्त गर्दाखेरि भोलि फेरि होइन सबैजना यहाँ बयान लिनु आइज यो त्यो भनेर फेरि हामी आफै पनि जाकिन्ने काम चाहिँ हामीले नगरौँ कि
हारिसमा जानुपर्छ सबैजना।
है।
सबैजना जाने।
तपाईँको भाषामा चाहिँ के भन्दाखेरि सम्बन्धित तालुकाको चाहिँ सम्बन्धितलाई पत्र लेखी
भन्छु हो, उहाँहरूलाई भोलि नै पत्र लेखौँ, म साइन गरेर पठाउँछु होइन, अथवा प्रमुख प्रशासकीय ज्यूले एउटा
राय राय आइसकेपछि थप निर्णय गर्ने भन्ने लेख्ने भन्नुभयो।
अनि योभन्दा नि मेरो साथी एउटा यो क्या खास जलाधार जलाधार भन्छ कि सर, यो त्यो जलाधार छुट्याउने यकिन गर्ने संस्था चाहिँ के हो, कुन संस्था हो त्यो चाहिँ?
होइन, यहाँ यस्तो लेखेको रहेछ कि यहाँनिर सुन्नु न, यहाँ यो सर्वोच्चको निर्णयमा नि के लेखेको रहेछ भने सुनसरी साबिक बाँझगरा गाविसको हाल पञ्चकन्या गाविस वडा नम्बर 9 पुरै है, र साबिक भोपा गाविसको हाल विष्णुपादुका गाविस वडा नम्बर 7 को पुरै भनी निवेदनमा उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र तपाईँको चाहिँ के अरे वडा समेत पत्ता लगाई सो जग्गाहरू किताकाट हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु भनी विपक्षी मध्येका सरकारी कार्यालय र तपाईँको चाहिँ स्थानीय तह समेतका नाममा यो अन्तरिम तपाईँको चाहिँ अन्तर्कालीन आदेश समेत जारी गरिएको छ।
हो त्यही त पुरै भनेको छु क्या त्यहाँ।
आदेशको जानकारी यो कार्यालयलाई अविलम्ब दिनु भनेर हजुर
यसो गर्दा हुँदैन मेयर साहब, तपाईँले भने जस्तो चाहिँ नि पत्रकार पनि गर्ने, अब फेरि त्यसलाई फलोअप पनि गर्नु पऱ्यो, फेरि फलोअप गर्नलाई तेह्रको अध्यक्षज्यू अनि उता के अरे यो अब चाहिँ पीडित
गर्नुपर्छ। भोलि नै पत्र पठाइदिउँ।
होइन, मेयर साहबले पत्र पठाउने, कार्यालयले पत्र पठाउने, नगरपालिकाले पत्र पठाउने भयो, नगरपालिकाले गर्ने भयो त्यसमा। तर त्यसलाई फलोअप गर्न त मेयर साहब भ्याउनुहुन्न, भोलि कर्मचारी चाहिँ सरुवा बढुवा आइरहन्छ गइरहन्छ। त्यसको लागि चाहिँ तेह्रको अध्यक्षज्यू अनि पीडितको तर्फबाट एकजना राखेर एउटा समिति बनाइनु, उहाँले फलोअप गर्नुहुन्छ, स्रोत साधन नगरपालिकाले प्रयोग हुन्छ, जाने आउनेदेखि लिएर यो पत्रहरूको जवाब चाहिँ कलेक्सन गर्नेदेखि सबै कुरा उहाँलाई चाहिँ पत्र लेख्नुभयो भने फलोअप गर्ने सबै कुरा
त्यसको लागि बरु त्यो लाग्ने खर्च नगरपालिकाले
अधिकार सम्पन्न एउटा समिति बनाइदिनु उहाँको अध्यक्षतामा।
अर्को कुरा चाहिँ के हो भन्नाले जुन हुन्छ नि अहिले रोकेको छ हुन्छ नि, त्यो चाहिँ खुलाउने कि नखुलाउने?
खुलाउने होइन, यस्तो नि त, कुन चाहिँ रोकेको?
त आजै खुलाउनु पऱ्यो नि त।
मालपोत।
मालपोतको हो। रोकेको छैन भने किन?
मालपोतको लागि त सर्वोच्चले नलिनु भनेर त भनेको छैन मेयर साहब।
मालपोत के भयो जग्गा
तिर्न चाहिँ
त्यसो हुँदा चाहिँ मैले चाहिँ दोहोरो मारमा पर्छ कि भनेर क्या, जसको जग्गा रोक्का पनि छ उसको मालपोत लिइराख्ने,
तिर्छु भन्छ भने त के बुझेर
त्यो त ठिकै छ।
स्पष्ट
हामी घर गएर मालपोत तिर्नु भन्ने तपाईँले भनेको ठिक हो, तर हामी घर गएर मालपोत देऊ मालपोत नभन्ने, कोही इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला?
पनि पेश गर्दै
तर उनीहरूलाई जरिमाना चाहिँ लिनु पाइँदैन।
जरिमाना त
नलिने, अस्ति निर्णय गरिसकेको
त्यो निर्णय गरिसकेको।
मालपोत चाहिँ फुकाइदिउँ, अरू चाहिँ पत्ता लगाउँ न। मालपोत
मालपोत कम्ती मालपोत लियो भने ब्याङ्कमा कारोबार गरेको छ, तपाईँको मालपोतको त्यो रसिद तिर्न नपाएर चाहिँ बिजोग भएको छ।
मेयर साहबले भनेअनुसार गरौँ, तपाईँले भनेअनुसार गरौँ त्यो कुरा, एउटा समिति बनाऊ, मालपोत फुकाइदिउँ। आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत लिएर होइन।
आर्थिक महाशाखाबाट
पैसा पनि आउँछ हाम्रो,
आइसोत नभएको बेलामा हेर्नुहोस् त,
भोलि झ्याप्पै तपाईँलाई मत पनि पाउँछ, कस्तो भोलि तपाईँलाई मत पनि हेर्छ आउँछ, के को टेन्सन लिने?
अनि मेयर साहब यो जलाधारको विषयमा चाहिँ कसरी सीमाङ्कन गर्न सकिन्छ, त्यो को नि सम्बन्धित निकाय हो? लु लु लु
मैले बुझेको है, मैले केही बुझेको छैन है, अब यहाँ बुझेको छैन। तर यहाँ डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यो सीमाङ्कन चाहिँ यकिन भइ नसकेको भन्ने विषयमा त्यो प्रतिवेदन पनि अलमलमा छ क्या, कहाँ कताको जग्गा भन्ने कुरा चाहिँ
त्यसले गर्दा त मार पर्दैछ भाइ।
सुन्नु, सीमाङ्कनको लागि आजको बैठकले समिति बनाऊ, समिति बनाएर समितिले पहल गर्ने, सीमाङ्कनको हेरफेरको लागि प्रतिवेदन पेश गर्छ बैठकमा, त्यत्तिकै राखेर हुँदैन समिति एकछिन जान्छ।
सीमाङ्कन भयो भने समस्या समाधान भइहाल्छ क्या।
यसलाई यस्तो छ है, म अलिकति भन्नु, सीमाङ्कनको सन्दर्भमा बाँझगरा नौक घोपा सात घर ङको समितिले पछिल्लो जग्गा फोका सँगसँगै हामीले के त्यहाँ गरेका छौँ भने सर्दु जलधार क्षेत्रको जग्गा कति हो त्यसको यकिन गर्नु पर्यो, सीमाङ्कन चाहिँ तुरुन्तै चाहिँ उसले गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ अहिले। अब यहाँ हामीलाई मात्रै रहेको भनेको चाहिँ यही 32 बिघाको मात्रै समस्या हो क्या।
त्यो 32 बिघा चाहिँ प्रष्ट छ, कहाँ कहाँ हो?
स्पष्ट छ, यो कहाँ कहाँ छ भन्ने कुरा स्पष्ट छ होइन।
खोजिहाल्छ त।
यो भएको कारणले गर्दा 313 बिघा 4 कट्ठा 13 कट्ठा त आखिर नेपाल सरकार नाममा लगत कट्ठा भइसक्यो, रह्यो 32 बिघा मात्रै हो।
32 बिघा पनि थाहा छ।
अनि अहिले 700 बिघा किन रोक्नु पर्यो भने छैन।
भन्ने मनसाय त हामी यहाँ कसैको छैन होइन। के छ भने नि मैले अघि बुँदामा एक दुईवटा फेरि मैले दोहोऱ्याएँ ल, कानुनी सल्लाहकारहरू एकजनाको मात्रै अहिले हामीले राय लिएका छौँ, अरूको पनि लिउँ, अरूको पनि लिउँ होइन। यहाँ एकजना मात्रै वडा अध्यक्षज्यू बोलेर निर्णय गरे जस्तो नहोस् क्या, एउटा उदाहरण उहाँहरूको पनि लिउँ, परामर्श लिउँ। अर्को कुरा के गरौँ भने अख्तियारमा पनि केस झुन्डेको छ भन्ने छ, त्यसलाई पनि सोधौँ है। अर्को कुरा मालपोतको कुरा छ, मालपोतले चाहिँ तपाईँको छैन होइन, अब कर लिन कुनै हामीले रोक गरेका छैनौँ भन्ने किसिमको मनसायमा उसले पत्र लियो भने हामीले किन कर नलिने भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब निष्कर्ष छ यो खोइ के जति घिमिरे होइन भन्नेको है, यो यसको निष्कर्ष, यो निष्कर्षलाई पनि तपाईँको चाहिँ नि होइन नथी गरेर यही संलग्न गरेर चाहिँ यस्तो यस्तो आएको कारणले हामीलाई अत्यन्तै धेरै तपाईँको पब्लिकबाट वर्षौँ वर्ष प्रेसर भएको कारणले हाम्रो पब्लिक चाहिँ तपाईँको हाम्रो जनता होइन आफ्नो चाहिँ घरबारबाट चाहिँ विहीन हुने अवस्था भएको कारणले जति सक्दो चाँडो हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्ने भएको कारणले भनेर त्यो खालको एउटा मजाले लेखेर त्यो पठाउनुभन्दा पहिला पढौँ हामीले होइन, त्यो गरौँ र त्यसो गरेर चाहिँ नि हामी जाउँ न होइन।
13 नम्बर वडा अध्यक्षज्यूको उसमा राखौँ, 4को वडा अध्यक्षज्यू 20को बस्नै पर्छ, किनभने 3टा वडा ऊ छँदैछ होइन।
4 20
अनि तपाईँहरूले फलोअप गर्ने
अनि पीडितबाट एकजना
अनि पीडितबाट दुईजना जति राखिदिउँ।
पीडितबाट दुईजना राख्ने।
यो उसबाट एकजना चाहिँ अध्यक्षज्यूलाई राखिदिए पनि हुन्छ उसको।
एकजना राख्नु
प्रमुख सर, मैले अलिकति हजुरलाई सोध्नु भएको चाहिँ के हो भन्दा यथार्थमा जस्तो मुआब्जा पायो यो
त्यसलाई त्यो सल्लाह लिने।
ए दाइ दुईजना
कोठाले, रोका भयो बाहिर, मुआब्जा पाउने जति सबै मोरङतिर गइसके होइन, मुआब्जा पाउने जति सबै मोरङतिर गए, मुआब्जा चाहिँ यहाँ पायो यो कोठाले, यता बाहिर रोका भइरहेको छ कि खास भएको चाहिँ त्यो त्यसले गर्दा धेरै पीडामा छन् उनीहरू।
सबै बुझाएको छौँ हजुर हामीले होइन। मैले यही अब मिडिया मार्फत भन्नुपर्दाखेरि होइन तपाईँको सबै पीडित भइरहेको छ।
अहिले सैद्धान्तिक रूपमा यसो टुङ्गायो भने त सम्बन्धित निकायलाई प्रचार गर्ने,
हो
ए दुईजनाको नाम भनिदिनु नि त दाइ, दुईजनाको नाम भनिदिनु।
तपाईँको चाहिँ नि 13 को अध्यक्षतामा समिति बनाउने पीडित सहितको, त्यसले चाहिँ नि यो समस्या हलतर्फ चाहिँ के गर्नको निम्ति नगरपालिका इनिसिएसन लिने भन्दा भयो, पाइयो नि त, त्यति भन्न पाइयो नि त, त्यो
हो, त्यति भयो, त्यो भनेको भयो।
पाइयो पाइयो पाइयो।
गरौँ न, त्यो गरौँ न।
त्यसो हरिबहादुर कार्की र टीका राईलाई राखौँ कि यसको विज्ञ अलिकति उहाँहरूसित डकुमेन्टहरू पनि छ।
उता बुझ्नु मेयर सर, पीडितबाट चाहिँ हरिबहादुर कार्की र के अरे टिका राई दुईजना विज्ञ
टीका राई उहाँहरूसित चाहिँ यो डकुमेन्टहरू 34 सालदेखिकै डकुमेन्ट निकालेको छ क्या, नक्सै छ यसको, नक्सा नै छ।
त्यसो गरौँ ल। पाँचजनाको समिति गरौँ,
त्यही त उहाँहरू विज्ञ, अब त्यो विषयमा उहाँहरू विज्ञ नै हुनुभयो त्यो अर्थमा होइन, पीडित भएर विज्ञ, त्यो त पीडाले सिकाउँछ नि त होइन, समस्या त शिक्षक हुँदैन है।
पीडित भएर विज्ञ भएको यो पाँचजनाको गरौँ, त्यसो गरौँ न ल।
ल दुईजना त्यो राखौँ, अनि त्यस पछाडि उहाँहरूलाई त्यो गरेर सम्बन्धित निकायलाई पत्र
13, 4, 20 अनि दुईजना
13 4 20
पाँचजनामा अनि नगरपालिका प्रतिनिधि एउटा राख्नु पऱ्यो नि त कर्मचारी।
13 13 13 कर्मचारी एकजना ऊ प्रशासक
7जनाको बनाउनु नि त, 5जना त्यहाँ भयो नगरपालिकाको नि।
ए काम तपाईँको रन्जित शाहले नाप्छ मात्रै लेख्छ, तपाईँले अराउनु न रन्जितले के चाहिन्छ भनेर।
लेख्दैन। पाँचजना अघिको गरौँ है। ल त्यसो गरौँ।
अथवा
र अर्को हामी तल जाउँ है। यो 17 नम्बरको के अरे ऊ छ, अब यो सकिहाल्ने, सबैजनालाई मैले ध्यान आकर्षण गर्न चाहेँ। बङ्गुर पाठापाठी खरिद बिक्रीका लागि ट्रस्ट भवन निर्माण सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 17 समिति मार्ग उदय सामुदायिक वन छिर्ने बाटोको साइटमा बङ्गुरको पाठापाठी खरिद बिक्री केन्द्रको लागि ट्रस्ट भवन निर्माणका लागि सम्झौता गरी काम सुरु गर्न नगर प्रमुख ज्यूको मिति यति यति चाहिँ नि के अरे त्यहाँ छँदैछ होइन, 8/14 गतेको निर्णय बमोजिम भवन ट्रस्ट निर्माणका लागि तपाईँको चाहिँ नि खरिद बिक्री भवन तपाईँको निर्माण उपभोक्ता समितिसँग कुल लागत एस्टिमेट 21/9 तपाईँको चाहिँ नि 17 21 लाख के अरे तपाईँको 9,714 रुपियाँ मध्ये के अरे नगरपालिकाको कार्यालय भवन मर्मतबाट रु 18 लाख तपाईँको चाहिँ के अरे 83,000 कन्टेन्जेन्सी र लाग्ने कर समेत साथै बाँकी रकम तपाईँको चाहिँ नि 2,26,714 उपभोक्ताहरूबाट के अरे तपाईँको चाहिँ श्रमदान समेतबाट बेहोर्नेमा सम्झौता भएको उक्त कार्य के अरे कार्य कार्यान्वयनका लागि आज बैठकमा अनुमोदनका लागि पेश गरिएको छ भनेर भनेको पास गर्ने भनेर त्यो बनाउनै पर्छ।
714 रुपियाँ
यो त माथिबाटै आएको होइन, कृषि मन्त्रालयबाट,
अचेल मौसमी थालेको छ, पास
हो त।
कृषि मन्त्रालयबाटै आएको बजेट।
धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ नि टमा रकमान्तर सम्बन्धमा धरान उपमहानगरपालिका अन्तर्गत यस आर्थिक वर्षमा छुट्याइएका तपसिल बमोजिमका आयोजनाहरू तपाईँको आगामी नगरसभाबाट स्वीकृत गर्ने गरी रकमान्तर गरौँ भन्ने छ। त्यसमा 1 नम्बर पुण्यमार्ग लुप ब्लक रोड धरान तपाईँको 16को अन्य कार्यालय सञ्चालन बजेट शीर्षकबाट 1,12,000, नौलो बस्ती ड्रेन एजिङ निर्माण कार्य धरान 16 तपाईँको चाहिँ नि श्रम संस्कृति पार्कको बजेटबाट 5 लाख, निर्मल धारा जाने बाटो तपाईँको निर्माण धरान 14 धनकुटे रोड स्तर उन्नतिबाट तपाईँको चाहिँ के अरे 5 लाख र बगान टोल पिच तपाईँको निर्माण धरान 17को चाहिँ नि धरान उत्सव कार्यक्रमबाट चाहिँ नि 5 लाख रुपियाँ भनेर चाहिँ रकमान्तर गरौँ भन्ने मैले प्रस्ताव पेस गरेँ। धन्यवाद सर।
100 मात्रै 100 मात्रै
त्यो पनि लगाइदिएको लगाइदिएको। अरू तपाईँको चाहिँ नि यो तलको आर्थिक सहयोग छ, यसलाई चाहिँ ताली बजाएर होइन यहाँ छँदैछ।
अघि 11 बजेज्यूले भन्नुभयो नि त्यो पनि थप्नुपर्छ।
ए खोइ कता हो? ल खोइ
आर्थिक सहयोगमा
हुन्छ,
रसिदले पास गरिहाल्छ।
आर्थिक सहयोग
आर्थिक सहयोगमा नि मेसर यो हाम्रो चाहिँ पत्रकार भाइ रणध्वज लुहार चाहिँ अलिकति लामो समयदेखि चाहिँ बाइक दुर्घटनामा परेर अहिले आइसियुमा लामो समयसम्म उपचारमा हुनुहुन्छ।
हजुर। बैठक समापन भएको छैन, अलिकति हामी अनुशासित पनि बन्नुपर्छ होला, यो मिडिया पनि छ हामी अगाडि।
खाजा कुनै कुरा छ? हजुर हजुर
मैले
उहाँको पत्र पनि बुझाएको हो, आज किन आएन रहेछ?
हजुर,
रणधर बुवाको चाहिँ पत्रकार रणधर बुवाको।
निर्णय भइसक्यो कि आइसकेको छैन? अस्ति आएको थियो।
तपाईँहरू बुझाइसकेको छ भनेर भन्नुभएको छ।
उहाँ त आइसियुमा अस्तिदेखि
लामो समयसम्म चाहिँ आइसियुमै उपचार।
र एउटा बिपिमा मैले उठाएँ, अनि बाँकीहरू
सर, धरान नकुल राईको थियो नि अस्ति,
अस्तिको त धेरै भएको छ।
त्यो भइसक्यो।
मैले बिपिमा उठाएँ,
भइसकेको हो,
बिपिमा
भइहाल्छ।
भइसक्यो, हामीले
यो कुरा के छ भने यो हाम्रै लागि हो। मैले आदरणीय नगर प्रमुख प्रशासनजी यता सुन्नु है एकछिन, हाकिम साहब यसरी यसमा खसाखस नगर्नु प्लिज। के छ भने हामी काम गर्न आएको हिजोको दिनहरू छोड्दै गएर नयाँ युगमा छौँ। यो बजेट पनि कस्तो खालको भने राम्रै बनेको छ यसपालि बजेट, आवश्यकता अनुसार बनिएको छ। 10 करोड वडागत भएर बजेट सिलिङ समितिबाट गएको बजेट होइन, त्यो बजेटहरू वडामा गएकोमा 10 लाखसम्मको पूर्वाधार बाटो निर्माणहरू चाहिँ वडालाई व्यवस्थापन गर्नुपर्छ भन्ने मैले हाकिम साहबलाई अस्ति कुरा गरेँ। त्यसो गर्दा सुरुमै बजेट सिलिङमै त्यो चाहिँ वडाहरूको 10 लाखसम्मको खर्च कालोपत्र निर्माण र भवनहरू निर्माण छ भने पनि आलेपो मलेपोले एकछिन ठाउँ खाजा एकछिन पख मलेपोले पछि बेरुजु निकाल्छ, यो सङ्घीय नीति अनुसार हो हुँदैन भन्ने कुरा योजना प्रमुख र हाकिम साहबको कुरा हो। तर मैले योजना प्रमुख हाकिम साहब लेखासँग समन्वय गर्दाखेरि यो हुन सक्दछ, दुईवटा बाटोबाट हुन्छ। एउटा चाहिँ 10 लाखसम्मको तल काम गर्दाखेरि
सबैजनालाई मेरो धन्यवाद छ यहाँहरू सबैजनालाई। र अहिले अन्तिममा दुईटा विषय उठे। एउटा चाहिँ तपाईँको 10 लाखको योजना चाहिँ वडाले गर्ने होइन भन्ने खालको कुरा आएको छ। र यसमा पनि तपाईँको चाहिँ नि हामीले अब के छ यो विषयमा हामी छलफल गरौँ र उपयुक्त निर्णयमा जाउँ। अब हुन चाहिँ हुनुपर्ने हो मापदण्ड, तर त्यो मापदण्ड खै हाम्रो नभएको कारणले होइन प्रदेशले पनि 5 लाखको योजना गरिरहने होइन, कहिले सङ्घकोले चाहिँ 10 लाख यो योजना दिने भन्ने खालको त्यो चाहिँ अलिकति होइन भएन नि त होइन। अलिक ठुलोले ठुलै कुरा गर्नुपर्ने हो। अब सङ्घबाट आउँछ 10 लाख रुपियाँको, अब 10 लाखको योजना गर्नुपर्ने, त्यसले गर्दाखेरि त्यो खालको छ। यसलाई पनि हामी सुधारेर लैजाउँ जति सक्दो चाँडो, जति सक्दो हामीले राम्रो गरौँ। र अर्को छ तपाईँको चाहिँ नि यो बाल मैत्री घोषणाको 1 नम्बर वडा भन्ने छ। अब यस्तो छ के अरे कतिपय कुराहरू यहाँहरू आफैले पनि गर्नुपर्छ भन्ने पनि लाग्छ होइन। अब सधैँभरि नगर प्रमुखलाई आशा गरिराखेर पनि हुँदैन, उपप्रमुखज्यू पनि हुनुहुन्छ है, उहाँलाई पनि गर्दा हुन्छ। र बालमैत्री वडा घोषणा हुँदा सायद म अरूतिर पनि आएको छुइनँ होला, नौको अध्यक्षज्यू पनि रिसाइराख्नु भएको छ जस्तो लाग्छ मलाई। जति सक्दो चाँडो बालमैत्री घोषणा अब हामीलाई कतिवटा बाँकी छ, के छ सक्यो। अच्छा बालमैत्री तपाईँहरू चाहिँ नि हाम्रो नगरपालिका भएकोमा सबैजनालाई बधाई दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद छ, बधाई दिन चाहन्छु। किनभने वडालाई सुधार गर्ने भनेको वडा अध्यक्षकै पहल हुनु पर्यो होइन। त्यसले गर्दाखेरि अब यहाँहरूले जुन गर्नुभएको त्यो पहल कदमीको लागि हार्दिक धन्यवाद छ। वडावासी सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामी नै निर्णयहरू गरेर चाहिँ आजको हाम्रो बैठक अन्तिममा आइपुगेका छौँ। र सम्पूर्ण तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो उपमेयरज्यू पनि उतै जानुभएको छ, उहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो प्रशासन महाशाखा प्रमुख, महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, साथै नगर प्रहरी सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो बैठक कार्यपालिकाको बैठक समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्।
अब ननिस्किनु डराएर निस्किनु भएन कि क्या? डरले पो ननिस्किनु भएको कि क्या अध्यक्ष भन्नु? डरले पो ननिस्किनु भएको कि?
पीडित भएर रोएर बसेका छन् कि तर यतिको राहत दिनु भनेको पनि कार्यपालिका बैठकको प्रमुखदेखि सबैलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। एकदम खुलेर अबको दिनमा फेरि पहल गर्दै अगाडि जानको लागि चाहिँ एकदम हामी फेरि सहयोग पनि गरेर
हजुर।
अब यहाँ अब हाकिम मेयर साहब निक्लिनु एकछिन, उहाँ निक्लेपछि मात्रै हामी ल।
अगाडि धन्यवाद दिँदै लाग्नुपर्छ।
नमस्कारका साथमा धन्यवाद आजको कार्यपालिकाको निर्णयप्रति
म मैले आफ्नो कुरा राखेँ, मेयर साहब खुसी हुनुहुन्छ। अब केही हुन्छ हुनलाई हामीले बोलेका छौँ हजुर।
ल धन्यवाद।
कानुन कसको लागि? हाम्रो लागि। कानुन रक्षक को त भन्दा न्यायालय कर्मचारीहरू सबै हामी जस्तै हौँ। उहाँहरूलाई त्यो समयसम्म उहाँहरू न्यायाधीश हुनुहुन्छ, न्यायालयलाई के भन्छ कार्यान्वयन हुन्छ, तर सरकार हो नि, सरकारको कुरा हामीले राखेका छौँ हजुर।
ए यहीँ हुनुहुन्छ?
धन्यवाद दाजु, सबैलाई धन्यवाद।
ल निर्णय त सुन्नुभयो होला नि, तपाईँ
सुनि सर,
हामी पीडित जनता पक्षको लागि निर्णय गरेको ल धन्यवाद हजुरलाई धेरै धेरै
पनि हुनुहुन्छ त्यहाँ।
एउटा लिकमा आयो, त्यो
अब त्यो के भयो भन्ने कुरा त तपाईँले सुनिहाल्नुभयो, मैले भनिनँ केही पनि। अब त्यो उसमा टिममा 5 जनाको टिममा तपाईँ पनि हुनुहुन्छ।
जे भयो राम्रो भयो सर।
धन्यवाद एकदमै।
आभारी छौँ हामी। जलाधार पीडित आभारी छौँ।
फोन गरेर दुःख दिएको थियौँ हामीले।
होइन,
गरिबको उद्धार गरिदिनु होला मेरो साहब, के गर्नु?
भइहाल्छ,
हजुरलाई धन्यवाद दिनकै लागि उभिएको।
उपमेयर साहब कहाँ जानुभयो?
सकेको त म गरिहाल्छु, नसकेको पनि कोसिस गर्छु
ल एकदम आशा आएको
के हो?
है।
है त।
हिजो फोन गरेर।
हस्, ल।
गरेँ।